एसके लाइव न्यूज अब दिखेगा नए रंग रूप और नए अंदाज के साथ।
विशेष गरी गत 24 डिसेम्बर कलकत्तामा विनय तामाङज्यू अनि डाक्टर रोहित शर्माज्यूले तृणमूल कङ्ग्रेसमा सामेल भए पश्चात कतिपय उहाँहरूलाई कलकत्ताबाट पार्टी कसरी विस्तार गर्नुपर्छ पहाडमा भन्ने हिसाब लिएर धेरै प्रकारको उहाँहरूलाई इन्स्ट्रक्सन पनि थियो अनि प्यारलली हामीलाई पनि त्यही इन्स्ट्रक्सन आएको थियो। र आज सर्वप्रथम हामीले बिहान हाम्रा अध्यक्षिका श्रीमती शान्ता छेत्रीको नेतृत्वमा एलबी राईज्यू हाम्रो चेयरम्यान, विनय तामाङज्यू, डाक्टर रोहित शर्माज्यू अनि म स्वयंले डिएम दार्जिलिङ एवं उहाँ अहिले वर्तमान जिटिएको प्रशासक पनि हुनुहुन्छ, उहाँलाई हामीले भेट गऱ्यौँ र एउटा सौहार्दपूर्ण वातावरणमा उहाँसँग हाम्रो कुरा भयो। प्राय 1 घन्टाको उहाँसँग हाम्रो वार्तालाप चल्यो। अनि त्यस पश्चात लगत्तै हामीले एसपी दार्जिलिङलाई भेट्यौँ। त्यही टिमले हामीले एसपी दार्जिलिङलाई भेटेर हामीले सबै कुरा उहाँहरूसँग धेरै आधी घन्टाभन्दा बेसी उहाँसँग कुरा चल्यो र केही दिन भित्रमै हामी चाँडै एसपी कालिम्पोङ अनि डिएम कालिम्पोङलाई पनि हामी भेट्नेछौँ। र त्यस पश्चात लगत्तै आएर यहाँ 2 बजीदेखि यस पाइन ट्रीको यस ब्याङ्केट हलमा दार्जिलिङ सब डिभिजन अन्तर्गत पर्ने तृणमूल कङ्ग्रेसको 3वटा ब्लक छ, RR block, Bijanbari block, Sukhia block अनि दार्जिलिङ नगरपालिका र प्रमुख प्रमुख कार्यकर्ताहरू साथै गत 31 तारिक विनय तामाङ समूहका 31जना प्रमुख नेतृत्वहरूले पार्टी जोइन गरेको थिए सिलगढी कार्यालयमा, टिएमसी पार्टी कार्यालयमा। र उहाँहरू दार्जिलिङ अन्तर्गत पर्ने जति पनि उहाँको 26जना उहाँहरू थियो, उहाँहरूसँग आज एउटा आपसमा एउटा पारस्परिक एउटा इन्ट्रोडक्टरी मिटिङ सँगै आपसमा सङ्गठनलाई कसरी अघि लानुपर्ने भन्ने विषयमा एउटा व्यापक चर्चा परिचर्चा भयो।
त्यति
अब सङ्गठन बलियो भइसकेपछि पहाडको विभिन्न समस्याहरू, पहाडको विभिन्न समस्याहरूलाई कसरी एड्रेस गर्ने अल इन्डिया तृणमूल कङ्ग्रेसले, त्यो विषय लिएर पनि विभिन्न चर्चा भयो।
डिएमसीले चाहिँ यही चर्चा गर्नुभयो, यस्तै खालको चर्चा डिएमसीसित जो बस्नुभयो तपाईँ।
डिएमसँग पनि यही चर्चा भयो, एसपीसँग पनि यही चर्चा भयो। अनि कसरी विभिन्न समस्याहरू त्यसलाई कसरी एड्रेस गर्ने अनि सङ्गठनलाई कसरी विस्तार गर्ने तृणमूल कङ्ग्रेसलाई, त्यस विषय लिएर व्यापक रूपमा चर्चा चल्यो अहिले।
दाजु, यो नगरपालिका चुनाव ल्याएर के टिएमसीले सिङ्गो लड्छ यसपालि नगरपालिका चुनाव?
यो चुनाव लड्ने विषय लिएर अहिले कलकत्ताबाट अलग्गै लड्छ या हामी सँगै कोसँग लड्छौँ भन्ने कुरो यो पार्टीले उच्च स्तरमा यसको निर्देशन दिन्छ। तर आजको चर्चा कस्तो भयो भन्दाखेरि 2017मा नगरपालिका अब लगत्तै आउनुपर्ने भनेको अब कोभिडको सिचुएसन के हुन्छ हामी भन्न सक्दैनौँ अहिले, तर लगत्तै आउने भनेको 3वटा 4वटा नगरपालिकाको यहाँ चुनाव छ, त्यसलाई हामी चुनौतीको रूपमा लिएका छौँ। र विगत 2017मा पनि हामीले चुनाव लडेका थियौँ नगरपालिकाको, तर 3वटा नगरपालिका दार्जिलिङ, खरसाङ अनि कालिम्पोङ हामीले जित्न सकेनौँ, तर मिरिक हामीले जित्यौँ। तर आज 3वटा नगरपालिकाले मिरिक एउटा 9वटा वार्डको नगरपालिका मिरिकलाई सबैले हेर्दैछ, मिरिकको जुन विकास छ। किन भन्दाखेरि मिरिकमा आज डबल इन्जिनको नगरपालिका पहिल्यै बनायो उहाँहरूले। कलकत्तामा तृणमूल सरकार थियो, मिरिकले आफ्नो डबल इन्जिनको नगरपालिका 2017मै बनाएकोले गर्दाखेरि आधारभूत समस्याहरू मिरिकले यो 5 वर्षमा प्राय प्राय तुरिसक्यो। र अब मिरिकले कसरी स्वावलम्बी हुने, मिरिकले नयाँ कुरो सोच्दैछ आज। तर आज हामी दार्जिलिङ, खरसाङ, कालिम्पोङ त्यही बेसिक निड्सहरूको पछि मात्रै हामी लागिरहेको छौँ। र आज हामी सबैलाई अनुरोध गर्छौँ कि दार्जिलिङ, कालिम्पोङ, खरसाङ विकासको दौड अघि बढाउनु हो भने, नगरपालिकाको अनुहार बदली गर्नु हो भने, यहाँको बेसिक निड्सहरूलाई पूर्ण गर्नु हो भने, अनि यहाँको नगरपालिकालाई स्वावलम्बी बनाउनु, अटोनोमस बडी हो यो स्वावलम्बी बनाउनु हो भने चाहिँ डबल इन्जिनको म्युनिसिपालिटी चाहिँ दरकार छ। कलकत्तामा एउटा हाम्रो त अलरेडी तयारी भइसकेको छ इन्जिन, अर्को इन्जिन पनि हामीले यहाँ नगरपालिकाको डबल इन्जिनको म्युनिसिपालिटी हामीले बनाउनुपर्छ। र हेलिकप्टर पनि डबल इन्जिनको हेलिकप्टर चाहिँ दुर्घटनामा पर्दैन भन्छ, दुर्घटना हुँदैन भन्छ र भिआइपिजहरू प्रायः युज गर्छ भन्छ। यसले गर्दाखेरि मिरिकले अलरेडी डबल इन्जिनको नगरपालिका बनाएर त्यहाँ एउटा एक्जाम्पल देखाइसकेको छ भने यसपालि डबल इन्जिनको नगरपालिका हामीले यहाँ बनाउनुपर्छ दार्जिलिङ, खरसाङ, कालिम्पोङमा, जहाँ कि एउटा नगरपालिका एउटा इन्जिन हामीले अलरेडी कलकत्तामा बनाइसकेका छौँ।
जुन प्रकारले
त्यसो
त्यो बताउनुहोस् न।
एकपल्ट तृणमूल कङ्ग्रेसलाई मौका दिनुहोस्, हामी कसरी सेवा गर्छौँ। तृणमूल कङ्ग्रेसको एउटा मिसन, चौकीमा बस्ने मिसन मात्रै होइन, कुनै पनि पोलिटिकल पार्टी चौकीमा बस्नु उसको नम्बर 1 मिसन हुन्छ। तर हामीसँग मिसनसँग हाम्रो भिजन पनि छ। पहाडलाई कसरी सेवा गर्ने, पहाडको आधारभूत समस्याहरू कसरी समाधान गर्ने, त्यस विषय लिएर हाम्रो एउटा चिन्तन छ, हाम्रो सोच छ, एउटा भिजन छ। त्यसरी हामी काम गर्छौँ र हामी एकपल्ट तृणमूल कङ्ग्रेसलाई मौका दिनुहोस्, दार्जिलिङको अनुहार हामी बदली गरिदिन्छौँ।
मौका दिनु, जिताएपछि मात्रै काम गर्ने हो त?
होइन
राजनीतिक दलले त एउटा
त झट्टै आयो नि त, नगरपालिका चुनाव भनेको झट्टै आयो, झट्टै आयो यो
भनेपछि मौका चाहनुहुन्छ भनेपछि आउने दिनहरूमा अब उसो चाहिँ
नगरपालिका चुनाव झट्टै आयो नि त। जनताले पनि आजको दिनमा के भयो भने सठिक ठाउँमा सठिक प्रतिनिधि पठाउनु जनता फेल भएको छ। सठिक ठाउँमा सठिक प्रतिनिधि पठाउनु चाहिँ जनता गर्नु सकेन। अब हामी अनुरोध गर्छौँ सठिक ठाउँमा सठिक मान्छेलाई पठाउनुहोस्, एकपल्ट तृणमूल कङ्ग्रेसलाई साथ दिनुहोस्, दार्जिलिङको अनुहार हामी अर्कै बनाइदिन्छौँ।
भनेपछि अब त काम गरेको देखेको छैन नि त।
पनि आइरहेको छौँ हामी किन काम गरेको देखेको छैनौँ? तपाईँहरू एडुकेसनको सेक्टरमा हेर्नुहोस्, हिल युनिभर्सिटी बनियो, दुई दुईवटा कलेज बनियो कालिम्पोङमा, कालिम्पोङ जिल्ला गठन भयो, जुन कुरो पहाडले सोचेको थिएन।
त्यो काम अब एडुकेसन चाहिँ सेक्टरको कुरा गर्नुहुन्छ, यहाँ त सच्याउनु पर्ने कुरोहरूपट्टि लाग्नुपर्ने त तपाईँले एडुकेसनको कुरा गर्नुभयो।
र हामी कसैलाई दोषाउँदैनौँ, हामी कसैलाई दोषाउँदैनौँ, हामी के गर्छौँ त्यो मात्रै जनतालाई भन्छौँ। हामी के गर्छौँ त्यो जनतालाई हामी भन्दै जान्छौँ।
के गर्नुहुन्छ त्यो?
भन्दै पार्टीको अहिले एउटा अघि विनय तामाङज्यूले घोषणा गर्नुभएको छ, एउटा कोर कमिटी जस्तो बनाएको छ, 7 जनाको कोर कमिटी छ, कालिम्पोङबाट 2 जना छ, अनि खरसाङ हाम्रो एलबिज्यू हुनुहुन्छ, शान्ता दिदी हुनुहुन्छ, म स्वयं छु, अनि कालिम्पोङबाट सुमन भाइ र युसुफ सुमिक, अनि विनय तामाङ भाइ र हाम्रो डाक्टर रोहित शर्मा हुनुहुन्छ। र उहाँलाई के पोस्ट दिन्छ कसो दिन्छ त्यो कलकत्ताको प्रिरोगेटिभ हो।
जुन प्रकारको समर्थकहरू आइरहेको छ हिल तृणमूलमा।
हामीले त भन्यौँ त, अब विनय तामाङ भाइ डाक्टर रोहित शर्मा आइसकेपछि हामी तृणमूल कङ्ग्रेस त्यसो बढ्दै थियौँ, हामीलाई थप बल पुगेको छ, थप बल पुगेको छ। अनि हामी त तिनैवटा चारैवटा नगरपालिका, मिरिक त पहिल्यैबाट हाम्रो थियो, योपालि पनि सोचो हो, तिनैवटा नगरपालिका तृणमूल कङ्ग्रेसको अधीनमा रहन्छ भन्ने हामीले सोचेका छौँ।
सपनों से भी सुंदर घर हो अपना, PRM Begraj पूरा करेगा सपना। जी हां, सिलीगुड़ी का सबसे बड़ा आवासीय, जहां मौसम खुशनुमा, पहुंच आसान, सुविधा सभी, फुटबॉल ग्राउंड, साथ ही हर खेल और मनोरंजन और बड़ा घर। शहरों के बीच शहर होगा आपका आनंदविल, डागापुर, सिलीगुड़ी। PRM और अजय बेगराज ग्रुप, 9735122000।
DPMI, सम्मान के साथ सुनिश्चित रोजगार।
टीना का घर बनाने का टोटल समाधान, बाजार भाव से हमारे यहाँ किफायती दाम। घर, दुकान, मकान, गोदाम बनाने के लिए टीना, प्रोफाइल सीट, रंगीन टीना, पाइप आदि सामान की नई दुकान। टीना लगाने के लिए मिस्त्री भी हमारे यहाँ है उपलब्ध।
Mahavir Steel, 3rd Mile, Vega Mall के सामने, Chaudhary compound.
Contact number 9709970981.
Load shedding और पावर फ्लक्चुएशन से परेशान? इन्वर्टर और स्टेबलाइजर लगाओ, परेशानी से निजात पाओ। अगर एनवायरनमेंट का रखना है ख्याल तो सोलर एनर्जी का करो इस्तेमाल। जी हाँ, यूपीएस, इन्वर्टर, बैटरी, स्टेबलाइजर और सोलर एनर्जी के लिए विजिट करें सुमित इम्पेक्स, पानी टंकी मोड़, सेवक रोड, सिलीगुड़ी। अनइंटरप्टेबल पावर सप्लाई का टोटल समाधान, मार्केट से कम मिलेंगे दाम। Contact us 9434062106।
Damro celebrates happiness with happy prices on all its furniture collection for Christmas and New Year. For more details, visit your nearest Damro showroom or damroindia.com.
घर का फर्नीचर ही घर की शोभा होती है। गेस्ट की नजर फर्नीचर पर ही पड़ती है। बेडरूम सेट से लेकर dining table, sofa set, wall unit, office furniture, leather sofa, Maharaja sofa इत्यादि। इसकी रेंज और कीमत को देखते हुए फर्नीचर का वन स्टॉप सॉल्यूशन है वुडसे। Decor your dreams. Satyam Plaza, near Bhaktinagar check post, Sevoke Road, Siliguri. Phone 9564130130। आपका भरोसेमंद चैनल एसके लाइव न्यूज अब दिखेगा नए रंग।